दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज श्रीकृष्ण जन्माष्टमी, भगवान श्रीकृष्णको आराधना गरेर देशभर श्रीकृष्ण जन्माष्टमी मनाइँदैछ र श्रीकृष्णको विभिन्न सन्दर्भहरू केलाउने प्रयत्नमा आज हामी पनि छौँ र यसको निम्ति मैले संस्कृतिविद डाक्टर कान्ता भट्टराईलाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु र उहाँले पूर्वीय दर्शनमा विद्यावारिधि गर्नुभएको छ। हजुर, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
आजको यो पवित्र दिन श्रीकृष्ण जन्माष्टमी, भगवान श्रीकृष्णको नाम लिँदाखेरि नै मन त्यसै पवित्र भएर आउँछ।
हजुर हजुर, हो हो हो।
वास्तवमा श्रीकृष्ण भगवान हुन् या मान्छे हुन्, के हुन्?
सर्वप्रथम श्रीकृष्ण जन्माष्टमीको उपलक्ष्यमा म हार्दिक शुभकामना दिन्दछु र भगवान जो आदरणीय हुनुहुन्छ, वन्दनीय हुनुहुन्छ, उहाँको म वन्दना पनि गर्दछु। नतास्मते नाथ सदाङ्घ्रि पङ्कजं विरञ्चि वैरिञ्च सुरेन्द्र वन्दितं परायणं क्षेममिहक्षितं परं न यत्र कालः प्रवेत् परप्रभो भवाय नस्त्वं भव विश्वभावना त्वमेव माता सुहृत्पति पिता त्वं सद्गुरुर्न परं च दैवतं यस्यानुवृत्त्या कृतिनो बभूविम। भगवान श्रीकृष्णको चरणकमलमा पुनः वन्दना गर्दछु। भगवान श्रीकृष्ण सबैको निम्ति जुनसुकै देश, जुनसुकै काल, जुनसुकै जातिको निम्ति पनि आदरणीय हुनुहुन्छ, वन्दनीय हुनुहुन्छ। श्रीमद् भागवत महापुराणमा स्पष्टसँग बताइएको छ, एते चांसकला पुंसन् भगवान हरिरेश्वर। हेर्नुहोस्, भगवान के यो उहाँ अनेकौं अवतारहरू भए नि भगवानका त, मत्स्य अवतार भए, कुर्म अवतार भए, वराह अवतार भए, हैन। कृष्णस्तु भगवान स्वयं, एते चांसकला पुंस कृष्णस्तु भगवान स्वयं। अन्य अवतारहरू भए तर भगवान श्रीकृष्ण पूर्ण अवतार हुनुहुन्छ। रामावतार राम मर्यादा पुरुषोत्तम हुनुहुन्छ, श्रीकृष्ण के हुनुहुन्छ? लीला पुरुषोत्तम हुनुहुन्छ। अब मानव रूपमा आइसकेपछि मानवीय गुण त अवश्य नै हुने भइगयो नि, तर उहाँ भगवान हुनुहुन्छ। किनकि भगवान कर्तुम अकर्तुम अन्यथा कर्तुम सबै गर्न सक्नुहुन्छ। त्यसैले त भगवान मानवको रूपमा आएको वसतिथि वासु भगवान नै हो मान्छेको रूपमा।
मानवको रूपमा आएका भगवान हुन्। उहाँ भगवान नै हो तर मान्छेको रूपमा हो।
उहाँ सर्वकालिक हुनुहुन्छ, सर्वत्र हुनुहुन्छ, सर्वसमर्थ हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ। उहाँमा सबै छ, सबैमा उहाँ नै हुनुहुन्छ। जसमा सबै छ सबैमा उहाँ नै हुनुहुन्छ अनि सर्वत्र हुनुहुन्छ। उहाँ सर्वव्यापी पनि हुनुभयो। सत्य चित आनन्द स्वरूप हुनुहुन्छ, सत्य स्वरूप हुनुहुन्छ, प्रकाश स्वरूप हुनुहुन्छ, आनन्द स्वरूप हुनुहुन्छ। उहाँको स्वरूप नै आनन्दमय छ। त्यस्तो स्वरूप हो।
यो भगवान र मान्छेमा के फरक छ गुरुमा?
भगवान र मानिसमा फरक नै मानवलाई पनि भगवान बनाउन चाहनुहुन्छ भगवानले। हो, हामीमा पनि के हुन्छ भने भगवानमा राममा कति कला भयो? 12 कला। कृष्णमा 16 कला। कृष्ण चन्द्रवंशी हुनुभयो, राम के हुनुभयो त? सूर्यवंशी हुनुभयो। सूर्यमा 12 कला, चन्द्रमामा 16 कला भयो। हामीमा पनि कला छ। कोही दिव्य स्वरूपको हुन्छ नि, कसले दिव्य सुन्दर प्रवचन दिन्छ, त्यसमा भगवानका कला पनि छ। हेर्नुहोस्, त्यो भगवानको विशेष छ उसमा। भगवानको अंश नभएको को हो र? सबैमा त भन्छ, खम्बायुमग्निम सलिलम महिम च ज्योतिंसि सत्वानि दिशो द्रुमादिन सरित समुद्रांश हरे शरीरम यत्किञ्च भूतम प्रणमेदनन्य। कहाँ छैन भगवान? भगवानको त्यो अंश कहाँ छैन? महाकवि देवकोटा हामीले पढाउँदाखेरि मलाई सम्झना छ, जताततै छ ईशरे छ सुन्नु त्यो विचार रे, छकाउने लुकाउने नराख भाव केही गरे। होइन, भगवान र मानिस, भगवान
जति लुकाउन खोजे पनि छोप्न खोजे पनि त्यो छोपिँदैन, लुक्दैन।
भगवानको दृष्टिबाट केही पनि ओझेल छैन। भगवान धरामा अवतीर्ण हुनुभएको किन? हामीलाई पनि भगवानै बनाउन हो नि।
अब यो भगवानले सबै कुरा देख्छन्, उनीबाट केही छिपाउन सकिँदैन।
हजुर, सकिँदैन
तर भगवान कसले देखेको छ अथवा भगवान कसरी देखिनुहुन्छ?
होइन। भगवान देख्ने भनेको यो सारा जगत के हो त? यो सारा जगत के हो? भगवानको स्वरूप होइन र? त्यो स्वरूप भगवानकै स्वरूपमा हेरौँ न सबैलाई।
यो पहाड कसले बनायो, हिमाल कसले बनायो, हाम्रा यी हिमनदीहरू कसले बनाए?
नै साक्षात् भगवानको दर्शन हुन्छ कि हुँदैन?
साक्षात् भगवान। यो श्री विग्रह जस्तो भागवतलाई पनि भगवानकै स्वरूप मानेर हामीले त्यही अनुसारको आदर गर्नुपर्छ। भागवत नै भगवानकै स्वरूप हो। श्रीमद् देवी भागवत पनि के हो त? देवीकै स्वरूप हो। उहाँ पूर्ण परब्रह्मा परमात्माको स्वरूप हो भागवत। देवी भागवत जगदम्बिकाको। त्यही हामीले यी गीतालाई पनि भगवानकै स्वरूप भन्नुहुन्छ, किनभने त्यहाँ भगवानका दिव्य चरित्रहरूको गुणानुवाद जहाँ भएको छ त्यही नै हो भगवानको स्वरूप।
त्यस्तो भगवानले कुनै भक्तलाई कसैलाई प्रसन्न भएर दर्शन दिएको म भगवान हो भन्ने त्यस्तो पुराणहरूमा कहीँ पाइन्छ कि नै?
पाइन्छ, प्रशस्त पाइन्छ। भगवानले अब त्यो भक्त कस्तो किसिमको भक्त हो त्यो, हैन? भक्तका पनि विविध छन् नि त, कामनाले भएको होस् कि निष्कामनाले गरेको होस् कि हो, त्यस्तो पनि देखिन्छ।
पहिला कामना गर्ने पछि राक्षस हुने, यो पनि देखेकै छ। वरदान दिने पछि आफूलाई सिद्ध्याउन खोज्ने।
हो, त्यो जसले वरदान दिएको छ उसैलाई सिद्ध्याउन खोजेको पनि हामीले पुराणहरूमा हैन, हामीले त्यो श्रवण गरेका छौँ, पढेका पनि छौँ हैन। भगवान देखेका छन्। अब उद्धव भगवानका प्रिय पात्र हुनुहुन्छ नि त। भगवानसँग पञ्च पाण्डवहरू हेर्नु त, जहाँ भक्त भगवानका प्रिय भक्त हुन सक्यो, अहम भक्त पराधीन, भगवानले भन्ने भएको छन्, म त स्वतन्त्र कहाँ छु र, मलाई त भक्तले आफ्नो अधीनमा राखे। जसरी पतिव्रता नारीले जसरी पतिलाई कुनै मोहनी मन्त्र लाउनु पर्दैन क्या, पतिलाई अधीनमा राख्नको लागि जुन अहिले चलेको छ नि त्यो होइन। पतिलाई आफ्नो अधीनमा ल्याउने त आफ्नै सच्चरित्रवती सच्चरित्रको कारणले नै हो नि। त्यसै गरी भगवान्ले पनि त्यही भन्नुभएको छ, म कहाँ स्वतन्त्र छु र, म त भक्त, अहम भक्त पराधीन, भगवान् त म त भक्तकै अधीनमा छु। भगवान्ले आफ्नो भक्तिले मलाई बन्धनमा पार्छ। अब त्यस्ता भक्तलाई त भगवान्ले दर्शन दिनुभएकै छ नि।
अब उहाँकै भक्तकै नियन्त्रणमा पुगेपछि त
हो, नदिने त किनभने भगवान् जसरी हामीले हेऱ्यौँ भने अब पञ्च पाण्डवहरू उनीहरूले जुन वनवास भएको थियो उनीहरूलाई भगवान् त्यही वनवासमा जानुहुन्थ्यो। हेर्नु, उहाँको भक्तिले, भगवान् भक्तको भक्तिले तानिएर त्यही वनवासमा पुग्नुहुन्थ्यो भगवान्। अब रामकै कुरा गरौँ भने राम पनि 14 वर्षको वनवास जानुभयो, भक्तलाई दर्शन दिन होइन र। पञ्च पाण्डवहरू गए, त्यहाँ नि भगवान् द्वारकाबाट बारम्बार आइरहनुहुन्थ्यो द्रौपदीलाई दर्शन दिनको लागि। युधिष्ठिर स्वयं धर्मकै स्वरूप थिए। त्यसैले भगवान् त भक्त जहाँ जहाँ छन् उनीहरूको चरण कमललाई पछ्याउँदै हिँड्नुहुन्छ। भक्त त्यस्तो निष्कामना एकदम भक्तिले भरिपूर्ण भएको व्यक्तिले भगवान्लाई खोज्दै हिँड्नु पर्दैन, भगवान् स्वयं त्यो भक्तलाई खोज्दै आउनुहुन्छ।
स्वयं आउनुहुन्छ।
यही त हो नि भगवान्को,
असल कर्म गर्दै गयो भने भगवान खोज्दै हिँड्नु परेन, भगवान स्वयं उसमा विराजमान हुनुहुन्छ।
त्यही पर्दैन, सो आउनुहुन्छ भगवान् त त्यस्ता भक्तकै खोजीमा हुनुहुन्छ।
जस्तो अब श्रीकृष्णकै लीलाहरूको कुरा गर्ने हो भने उहाँका त विभिन्न रूपहरू छन्।
हजुर छन्,
ती रूपहरूमध्ये एउटा प्रेम गर्ने कृष्ण, एउटा नटखटवाला कृष्ण, प्रेम गर्ने, एउटा प्रेममय देखाइएको छ कृष्णको लीला सम्पूर्ण कुराहरू।
हो, हजुर हजुर हो हो।
अर्को युद्ध गर्ने प्रेम, उहाँले युद्ध गर्नुभएको छ। अनि किन चाहिँ भगवान श्रीकृष्णले यो प्रेम पनि अथाह गर्नुभयो र युद्ध पनि बेहिसाबले गर्नुभयो?
भन्नु के भनेको छ भने हाम्रा शास्त्रमा हामी खालि के भन्छौँ, अहिंसा परमो धर्म, अहिंसा परमो धर्म, तर यो भन्दैनौँ धर्म हिंसा तथैव च, धर्म हिंसा तथैव च। जसले अहिंसा परमो धर्म भन्नुहुन्छ नि, म केही यहाँको लोकप्रिय कार्यक्रम यो प्राइम टेलिभिजनबाट म के भन्न चाहन्छु भने अहिंसा परमो धर्म मात्रै होइन है, धर्म हिंसा तथैव च, धर्म हिंसा तथैव च। धर्मको लागि समाजमा एउटा त्यस्तो नीति, एउटा धर्मको स्थापनाको लागि, नीतिको स्थापनाको लागि, मानवीयताको स्थापनाको लागि हिंसा पनि गर्नुपर्छ है। ती दुराचारी, ती अत्याचारी, ती भ्रष्टाचारीलाई हत्या नगरेसम्म समाज सुव्यवस्थित हुन सक्दैन।
र त्यो धर्म हो, त्यो हिंसा धर्म हो।
त्यो धर्म हो, त्यसलाई त्यो हिंसा होइन, त्यो हिंसा होइन। हामी श्रीमद् भगवद् गीतालाई नै उदाहरण दिन सक्छौँ हामी। अब यो प्रपञ्चबाट निराश भएका अर्जुनलाई युद्धबाट पनि उनी विमुख भए, म किन मार्ने, मेरै बन्धु बान्धव, मेरा गुरुदेव हुनुहुन्छ, मेरो हजुरबा हुनुहुन्छ, मेरै छोरा नातिहरू छन्, जसको हामी धन किन कमाउँछौँ?
हो,
धन आज भ्रष्टाचार किन बढेको छ नेपालमा? सन्तानको लागि, आफ्नो निम्ति मात्रै होइन, आफ्नो 13 पुस्ता पछिको सम्मलाई हेर्नुहोस् त, नपुग्ने हेर्नुहोस् त यहाँ।
जति भए पनि नपुग्ने।
तर उहाँले के ठान्नुभयो अर्जुनले, यो के कसको लागि मैले युद्ध कसको लागि गर्ने, युद्धबाट म राज्य पाउँछु, भोलि मेरा तिनै सन्तान युद्धमा डटेर लागिरहेका छन्, युद्धमा गइसकेपछि मरिन्छ, जितिन्छ, हारिन्छ, केही हुँदैन नि।
मारिन्छन्।
तर उहाँ त्यसरी प्रपञ्चबाट एकदम विरक्त भएका हो।
श्रीकृष्णले प्रेरित गर्नुभएको छ उहाँलाई।
तर उहाँले गीताकै माध्यमबाट त्यसरी विमुख भएका अर्जुनलाई गीताको माध्यमबाट, गीताको उहाँको मुखारविन्दबाट नै फेरि युद्धमा उहाँलाई प्रवृत्त गराउनु भएको छ। र सन्तानलाई मार्नु पर्ला भनेर उहाँमा त्यो भावना आएन। त्यो श्रीमद् भगवद् गीता सुनिसकेपछि, कर्मको बारेमा सुनिसकेपछि पुनः युद्धमा उहाँ होमिनुभयो। यो केले त धर्म हिंसा तथैव छ।
त्यत्रो महाभारत भयो।
ल है, क्षेत्रीयहरूको निम्ति धर्म हिंसा प्राथमिकतामा राख्नुपर्छ। यो तिम्रो हत्या होइन, यो हिंसा होइन, यो के को लागि त? राष्ट्रलाई सुव्यवस्था कायम, राष्ट्रमा सुव्यवस्था, जनतालाई शान्तिपूर्ण ढङ्गले बाँच्नको लागि, धर्मको स्थापनाका लागि, साधु सन्तलाई पनि उनीहरूको जीवन पनि संरक्षित होस् होइन भनेर नै उहाँले युद्धमा प्रवृत्त गराउनु भयो। त्यो हिंसालाई चाहिँ के भनिएको छ? धर्म हिंसा। धर्म हो त्यो। तिमीले गरेको अहिले जति पनि युद्धमा तिमीले कसैलाई मार्छौ, आफन्तलाई मार्छौ, गुरुजनलाई मार्छौ भने पनि त्यसलाई हत्या हिंसा भनिँदैन। त्यो के हो त? धर्मको निम्ति गरिएको हत्या हिंसालाई हिंसा नभनिकन त्यो धर्म युद्ध हो, त्यसलाई धर्म नै मान्नुपर्छ।
यो महाभारतको युद्धभन्दा अगाडि श्रीकृष्णले अर्जुनलाई जे जे भन्नुभयो, जे उपदेश दिनुभयो, अथवा त्यो युद्धको निम्ति जसरी प्रेरित गर्नुभयो, अथवा त्यो राज्य सुव्यवस्थाको निम्ति यो आँट गर भनेर जो भन्नुभयो, त्यो सबै त्यसको सार त्यही हो सम्पूर्ण, त्यो उपदेशको सार यही हो।
हजुर हजुर हो, त्यो प्रेरणा दिनुभएको छ। यसो हो, के हो भने कर्मण्ये वाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फल भेतुर्भुर ते संगस्त कर्मणि सिद्धे सिद्धो समो कृत्वा लाभा लाभौ जया जयो। हेर्नुहोस् उहाँ के भन्नुहुन्छ भने हामीले सुख दुःख लाभ हानि जय पराजयमा पनि समभाव राख्नुपर्छ। जब त्यहाँ राग र द्वेष राखिन्छ भने पाप हुन्छ, त्यहाँ कष्ट हुन्छ। युद्धमा गइएको छ कि पराजय हुन्छ कि विजयश्री हासिल गरिन्छ। त्यसमा राग पनि नराख्ने, त्यसमा द्वेष पनि नराख्ने, होइन? जे हुन्छ त्यसलाई समभावले राख्ने, होइन? सुखे दुखे समय कृत्वा लाभा लाभौ जया जयो ततो युद्धाय युद्धस्य नैवं पापम वाप्स्यसि। तिमीलाई पाप लाग्दैन, राग द्वेष नराख, तर कर्म चाहिँ तिमीले गर्ने तिम्रो अधिकारको कुरा हो, फलमा आशा नराख। भगवान्ले त्यही नै भन्नुभएको छ, नमे पार्थास्ति कर्तव्यम। हेर मलाई के त्यो थो गर्ने बित्तिकै भगवान् हो नि उहाँ त, त्यत्रो युद्ध रचाउनु पर्थ्यो र। तर मानव जीवन, मानव चोला आइसकेपछि जसरी एउटा साधारण मानिसले कर्म गर्छ नि, त्यस्तै कर्म भगवान्ले पनि बिहानदेखि बेलुकासम्म जसरी मानवले सत्कर्म गर्नुपर्छ नि, त्यो कर्म सबै भगवान्ले गर्नुभएको छ, त्यो हामीलाई देखाउनु भएको छ।
यस्ता दुष्कर्म गर्नेहरू न आफ्ना नातागोताका रहे, न आफ्नो नजिकका पराया भन्ने पनि केही रहेन, आफ्नै मामा कंसलाई उनले सिद्ध्याए।
भएन, सिद्ध्याउनु भयो उहाँले। त्यही त भन्नु छ, नमे पार्थास्ति कर्तव्यम, होइन? मेरो के भन्नु, नमे कर्माणि लिम्पन्ती, कर्ममा लिप्त नहो है। नमे कर्माणि लिम्पन्ती नमे कर्म फले स्पृहा इति माम यो विजानाति कर्म भी न सबद्धति। हामीले कर्म गर्नै पर्छ होइन, तर कर्ममा आसक्ति राख्नु भएन। यो मेरो यो तेरो भने त्यो भाव चाहिँ राख्नु भएन, होइन? हेर, म मेरो चरित्रबाट शिक्षा ल्याऊ न अर्जुन, तिमीले गीतामै स्पष्टै भन्नु, मेरो मैले गरेको म हेर कर्म त म सबै गर्छु त, हेर मेरा पनि पत्नी छन्, छोराछोरी छन्, होइन, भक्तजनहरू छन्, मेरा प्रेमीहरू पनि छन्, होइन, सबै म कर्म सबै गर्छु।
कृष्णले यो दिएको उपदेश त्यहाँ अर्जुन बाहेक हनुमानले पनि सुनेका थिए है,
हनुमानजी रामचन्द्रजीबाट त्रेतायुगमा, त्रेतायुग कृष्णबाट होइन।
कृष्णबाट होइन।
हुन त अब जाम्बवान भगवानको भक्तिमा लामो आयु पनि त हुन्छ नि, तिनी जाम्बवान हुन् नि त, होइन? जाम्बवानकी छोरी उहाँले विवाह गर्नुभएको छ, होइन, जाम्बवतीलाई। तिनी राम रावण युद्धमा तिनी जाम्बवानले सहयोग गरेका थिए नि त। भीमसेन को हुन् त फेरि? उनी हनुमानकै भन्नु न, जसबाट वायुपुत्रै हुन् त उहाँहरू पनि। त्यो के भने हाम्रो पूर्वीय दर्शन नि, यो पूर्वीय दर्शन अद्भुत छ क्या, अपरम्पार छ। यसमा हेर्नुहोस्, हाम्रो यो जन्म र पूर्व जन्मको र आउने जन्मको पनि त्यो एकदम निकटस्थ सम्बन्ध छ। हेर्नुहोस्, अनुन्याश्रित सम्बन्ध छ। हामीलाई त सधैँ कर्म गरिराख, कर्म गरिराख, नैराश्य नहौ जीवनमा। निराशाले त हामीलाई मूड बनाउँछ क्या, कर्मबाट अलग हुन बताउँछ।
हो। अब यो श्रीकृष्णको जन्मदेखि उहाँले देह त्याग गरेसम्मका घटनाक्रमहरूलाई हेर्दाखेरि श्रीकृष्णले पनि धेरै दुःख गरेको, धेरै सङ्घर्ष गरेको त्यो देखिन्छ।
हो नि,
एउटा भगवान्ले अब या आसुरी शक्तिको चाहिँ अन्त्य गर्नको निम्ति यस्ता दानवहरूलाई, त्यस्ता हिंसा मचाउनेहरूलाई, समाजमा अव्यवस्था सिर्जना गर्ने अराजकहरूलाई सिद्ध्याउनको निम्ति किन त्यत्रो नाटक गर्नु पर्यो? उहाँ त भगवान हो नि, किन दुःख देखाउनु पर्यो?
हो
त्यो दुःख पाएर किन समाप्त गर्यो? एकैचोटि गर्दै भइहाल्थ्यो नि।
होइन, मैले अघि पनि भने मानव जीवन लिएर आइसकेपछि त्यो भन्न उहाँ कहिलेकाहीँ त उहाँको अद्भुत चरित्र पनि देखिएको छ नि। जस्तो अद्भुत चरित्र
भगवान श्रीकृष्णले किन दुःख पाए? उनले आफूले दुःख पाएको किन देखाउनु पर्यो?
होइन, त्यो पूर्वजन्मसँगै सम्बन्धित छ है। जसरी रामलाई होइन, त्यहाँ हामीले देवी भागवत महापुराण हेऱ्यौँ भने त्यहाँ पूर्वजन्मका कुराहरू पनि छन्। कश्यप अदिति नै के हुनुभयो त? वसुदेव देवकी हुनुभयो। भगवान श्रीकृष्णलाई पनि श्राप परेको छ, गान्धारीको पनि श्राप परेको छ, गान्धारीले पनि श्राप दिनुभएको छ, भोग्नु पर्यो नि।
त्यो भोग्नु पर्यो, त्यो श्रापहरू भोग्नु पर्यो।
हो, जस्तो ईश्वर भए तापनि हामीले स्वस्थानीमै सुनेका छैनौँ।
उनी मानव रूपी भगवानका रूपमा आए, मानव भएपछि त त्यो भोग्नु पर्यो अवश्य।
हो, मानव रूप लिएर आइसकेपछि भोग्नुपर्छ। हेर्नु, भगवानले पनि अवश्यमेव भोक्तव्यम कृतम कर्म शुभाशुभम। हेर्नुहोस्, जन्मान्तर सहस्रेषु कोटिकल्प सतैरपि, कोटी जन्म भए तापनि आफूले गरेको दुष्कर्मको फल भोग्नै पर्छ। भगवानले पनि जुन सूत्रधार हुनुभयो नि महाभारत युद्धमा, त्यहाँ युद्ध धृतराष्ट्रका त्यत्रा छोराहरू नै मरे, गान्धारीले श्राप दिनुभयो, जसरी मैले पुत्र वियोग सहनु पर्यो तपाईँले पनि त्यस्तै होस्। 56 कोटी यदुवंशीलाई एउटा निमित्त बनाएर, ऋषिको श्रापको निमित्त बनाएर आफ्नै सन्तानलाई पनि त उहाँले समाप्त पार्नुभयो नि त। यो पनि सबै भगवानले त भोग्नुपर्छ भने हामीले अरूको त किन जाने? स्वस्थानीकै कथामा हेरौँ न, वृन्दाले एउटा पतिव्रता नारीमा कत्रो शक्ति हुन्छ होइन, सतीत्वको रक्षा गर्नुपर्छ क्या नारीले पनि। एकाम लज्जाम परित्यज्य, हेर्नु जालन्धर मऱ्यो, श्राप दिनुभयो, जालन्धरकी पत्नीले वृन्दाले श्राप दिएपछि ढुङ्गा हुनु परोस्, झार हुनु परोस्, होइन वृक्ष हुनु परोस् हो भनेपछि विष्णुले पनि रामले पनि यदि गलत कर्म गर्छन् भने त्यो फल उनीहरूले त भोग्छन् भने हामीले भोग्नु पर्दैन।
त जालन्धर मर्यो, गलत काम गर्न गएपछि जालन्धर त विष्णुको रूप धारण गरेर
भगवान्ले पनि त्यही भोग्नु परेको छ
भगवान श्रीरामले पनि सीतालाई ल्याउँदाखेरि एउटा धोबीबाट भनाइ खानु पर्यो।
धोबीबाट होइन, त्यो पनि उहाँलाई श्राप परेको थियो, त्यो श्राप भोग्नु पर्यो उहाँले पनि। यसै गरी कृष्णले पनि कोही पनि आफूले गरेको पूर्वजन्मसँग पनि सम्बन्धित छ कि होइन, पूर्वजन्म हाम्रो दर्शन नै त्यही हो,
उहाँहरू भगवान हो, विभिन्न अवतारमा आउनुहुन्छ, तर जुन अवतारमा उहाँहरू आउनुहुन्छ त्यस अवतारमा उहाँहरूले आफूले गरेका कर्महरूको अथवा श्रापहरूको जो छ त्यो परिणाम भोग्नै पर्छ।
अवतारमा आउनुहुन्छ हो हो, त्यो भोग्नै पर्छ। भगवान्ले त भोग्नुपर्छ भने हामी चाहिँ अब कुकर्म गरेर म सधैँ आनन्दित भएर रहन्छु भन्ने कुरा हामीले कहिले पनि सोच्नु त्यो सोच्नु नै गलत हो।
हामी त मान्छे हौ। अर्को यो श्रीकृष्णको बालकालदेखि अब एउटा बालकालमा उनले देखाएका नटखटहरू होइन, दही चोरेर खाने, अब वृन्दावनमा अनेक गर्ने, त्यहाँ गोपिनीहरूसँग मान्छेहरूलाई दुःख दिने होइन, त्यो पनि देखिन्छ नि बालकमा।
त्यो
पछि एउटा प्रेमी श्रीकृष्ण प्रेमी, अनि पछि एउटा शासकका रूपमा त्यो जो कुटनीति उहाँहरूको देखिएको छ श्रीकृष्णको, त्यो प्रत्येक उहाँका बालकालदेखि एउटा उच्च प्रशासकका रूपमा श्रीकृष्णको भूमिका हेर्दा हरेकलाई यो अध्यात्मसँग जोड्ने प्रयास गरेको देखिन्छ।
हो हो
यो अध्यात्मसँग किन सम्बन्ध देखाउन खोज्या होला प्रशासकसम्मलाई?
होइन, किनभने जहाँ पनि अध्यात्मको आवश्यकता छ हेर्नुहोस्, किनभने अध्यात्म बिनाको जुन भौतिकवाद मात्रै हुन्छ नि त्यो त शुष्क हुन्छ। त्यहाँ के हुन्छ? त्यहाँ सत्यता हुँदैन। हामी के भने अहिले जस्तो कि अब अध्यात्म शिक्षा यदि दियते यदि प्रशासनमा पनि अध्यात्मको शिक्षा भयो भने त्यहाँ के हुन्छ त? भ्रष्टाचार हुँदैन। हेर्नुहोस्, जनताले सुख पाउँछन्। जब अध्यात्मलाई हामी छोड्छौँ नि अनि मान्छेले के गर्छ त? मन परी गर्छ क्या। यो सत्य हो कि
खास अध्यात्म भने के हो?
अध्यात्म भनेको एउटा राम्रो आचरण गर्ने, राम्रो व्यवहार गर्ने। अब प्रशासनमा पनि, प्रशासनमा कोही व्यक्ति जान्छ, कुनै मन्त्रीहरू जान्छन् भने त्यो राजनीति पेसा हो नि त। त्यो पेसामा गएपछि सेवा ही परमो धर्म, सेवालाई छोडेनन् क्या। त्यहाँ खालि दाम पैसामा हेरियो अनि आफन्तलाई हेरियो। यहाँ अब जस्तो हामीले कर्म मात्रै, कर्म नै संसिद्धि होइन।
आफ्नो सुख सुविधा, स्वार्थी,
जसरी हाम्रै विभूति जनक राजा को हुनुहुन्छ त, उहाँको प्रशासन हेर्नुपर्छ हामीले। उहाँले कसरी आफ्नै व्यक्तिहरूले कुकर्म गरे भने त्यसलाई दण्ड पनि दिनुहुन्थ्यो, शत्रुका सन्तानले सत्कर्म गरे भने त्यो सम्मानित हुन्थ्यो। त्यो हो प्रशासनको लक्ष्य क्या। अहिले यहाँ के भइरहेको छ त? आफन्तले चाहिँ अनेकौँ अनैतिक काम गर्यो भने पनि त्यसलाई फुलमाला लगाइन्छ होइन, त्यो देखिएको छ नि।
चोख्याउने,
अनि अर्को व्यक्तिले चाहिँ राम्रो काम गर्यो भने त्यो कामको मूल्याङ्कन भएन। त्यसैले प्रशासनमा बस्नेहरूले पनि भगवान श्रीराम सीताका पिताजी जनक महाराज जो हाम्रै देशका विभूति हुनुहुन्छ, कर्मबाट नै उहाँले सिद्धि प्राप्त गर्नुभयो। यो त्यसैले मान्छेलाई प्रपञ्चमा फसाउने पनि कर्म नै हो, होइन? त्यो मुक्तिको स्थितिसम्म लाने पनि कर्म नै हो भन्ने कुरा पनि त्यहाँ श्रीमद् भगवद् गीतामै देखाइएको छ।
तर अहिले व्यवहारिक रूपमा हेर्ने हो भने हाम्रै देशमा हेरौँ न, अध्यात्मसँग जोडिएका जो नेताहरू हुनुहुन्छ, जो प्रशासकहरू हुनुहुन्छ, उहाँहरू त सफल भए पाइँदैन नि।
सफल हुनुहुन्न, किनभने उहाँले अध्यात्मलाई छोड्नुभयो, होइन? न भौतिकम यन्त्रमिदम शरीरम, यो खालि भौतिक सुख मात्रै प्राप्त गर्न लागि प्राप्त भएको हो र
ए नै अध्यात्ममा लागेका मान्छे पनि सफल भए पाइँदैन कि उनीहरूलाई एक्ल्याइयो, अथवा आध्यात्मिक शक्ति कमजोर भयो।
होइन? त्यो यस्तै हो, सुख हो, होइन? हेर्नुहोस्, म के भन्छु भने सत्यको एक दिन जित अवश्य हुन्छ। सत्यलाई कहिले पनि ढाँट्न सकिँदैन। हो, केही समय हामीले देखेका छौँ जो एउटा धार्मिक कार्यमा लागिरहेका हुन्छन्, सत्यको अनुसन्धान गरिरहेका हुन्छन्, सत्यको मार्गमा लागिरहेका हुन्छन्, होइन, उनीहरूले दुःख पाएको देखेका पनि छौँ। त्यो एउटा प्रारब्ध पनि हो क्या, त्यसलाई प्रारब्ध पनि लिन सकिन्छ। तर सधैँ त्यस्तो हुँदैन। त्यो दुष्कर्म गर्नेहरूको एक दिन अवश्य, जस्तो रावण, कंस, हेर्नुहोस् त, युधिष्ठिर के अरे दुर्योधन, जसका त 100 भाइ नै थिए, त्यसको हामीले आशीर्वाद दिँदा पनि त्यही भएनौँ। हामी आयु द्रोणस्ते श्रियो दशथे शत्रुक्षयम राघवे ऐश्वर्यम नौसे गतिष्ठ भने दुर्योधनलाई हामी नाम लिन्छौँ। हेर्नुहोस्, दुर्योधनको जस्तो मान सम्मान तिम्रो होस्।
होस्,
हेर्नुहोस् त, त्यसको त पतन भयो भने जसले कुकर्म गरेका छन् त्यसको पतन हुँदैन होला र त?
आजभोलि त यो कलियुगमा झन् तुरुन्तै देखिन्छ,
तुरुन्तै अब कंस के कमी थियो र, होइन? शिशुपाल, दन्तवक्त्र यस्ता पनि त नाश भएर गए भने अब यी सबैको दुःखद अन्त्य भयो, हेर्नुहोस्, होइन?
दुःखद अन्त्य भयो सबैको।
त्यसैले त्यो ढिलो चाँडो हुन्छ, तर एक दिन सत्यको अवश्य नै विजय हुन्छ।
गुरुमा, अब एउटा यो श्रीकृष्णका बारेमा सबैले गर्ने प्रश्न के हो भने, श्रीकृष्णले राधालाई किन बिहे गरेनन्, किन धोका दिए?
धोका होइन। यथा कृष्ण, कृष्ण नै राधा हो, राधा नै कृष्ण हो, त्यसैले नै कृष्ण आत्मामा नै रमण गर्नुहुन्छ। हेर्नुहोस्, कृष्ण नै राधा हो। भागवतमा, श्रीमद् भागवत महापुराणमा कतै पनि राधाको चर्चा छैन। त्यहाँ एक ठाउँमा अनया राधितो नुनम भगवान हरिरीश्वर, त्यो एक लाइन यसो भनेको छ। कतै पनि राधा कृष्णकै रूप हो, कृष्ण नै राधा हो।
राधा कृष्णकै रूप हो,
त्यसैले त आफैले प्रेम गर्छ।
कृष्णले आफैसँग प्रेम गरे,
त्यसैले उहाँ होइन, यो भनिन्छ मात्रै हो।
एउटा सिर्जना गरिदिनु भयो राधा।
अब ती गोपिनीहरू पनि वेदका ऋचाहरू हुन्, ती कहाँ हुन् र? हामी जस्तो हुन् र यो हाडमासुले बनेका शरीर होइनन्। हेर्नुहोस् त, ती कृष्णकै स्वरूप हुन्।
यी गोपिनीहरू पनि कृष्णकै रूप हुन्, त्यो उनले आफैले सिर्जना गरेको संसार हो।
हेर्नुहोस्, ती वेदका ऋचा हुन् हो। अनि त्यो प्रेम गरे, एउटा लीला गर्नु परेन, आएपछि प्रेम गर्नुभएको छ, लीला गर्नु, मधुरम लीला छ उहाँको। हेर्नुहोस् कति मिठा लीलाहरू छन्, होइन? गोचारण गर्नुभएको छ उहाँले। ती लीलाहरूबाट आफ्ना सिकाइरहनु भएको छ, हेर मानव हो, हे यस्तो कृष्ण, हे अंशो श्रीदामा सुबलार्जुन, हेर यी रुखहरूलाई हेर त, यतावत जन्म साफल्यम सर्व प्राणोपजीवन। हेर यी वृक्षहरूको लीला हेर त, वृक्षले फल दिन्छ, फुल दिन्छ, के आफ्नो लागि हो र? भगवानका जीवन चरित्र त उहाँलेको बाल्यकाल 11 वर्ष अगाडि
भनेपछि उनले चाहिँ त्यो वृन्दावनमा जो उनका साथीहरू थिए, गोठालाहरू थिए, जो त्यहाँ गोपिनीहरू थिए, जो त्यहाँ आमाहरू थिए, ती सबै चाहिँ कृष्णको सिर्जना हो त्यो।
हो, सबै पूर्व जन्मको हो, सबै हो। सबैले भगवानले जब पृथ्वीमा अन्याय अत्याचार बढेपछि पृथ्वी धरती माता गौको रूप लिनुभयो। उहाँ ब्रह्माजी कहाँ जानुभयो, विष्णु कहाँ जानुभयो र भगवान विष्णुसँग प्रार्थना गरेपछि नै वसुदेव देवकीको जो कश्यप र अदिति नै हुनुहुन्थ्यो उहाँको कोखबाट प्राकट्य हुनुभयो। उहाँले सबै बताइदिनु भयो। शङ्ख चक्र गदा पद्म लिएर आउनुभयो। आमाले त आफ्नो छोरालाई शिशु रूपमा देख्न चाहन्छ नि, मातृ वात्सल्य भाव व्यक्त गर्न चाहनुहुन्छ नि त माता, हरेक माताले। र सबै बताइदिनु भयो, अब मलाई यसरी जाने, ब्रजमा लाने, त्यहाँ योग माया जन्मेकी छन् नन्द बाबा यसो कहाँबाट उहाँबाट ल्याउने, अनि छवटा मेरा दाजुहरूलाई यसरी कंसले मार्यो, होइन? भगवानसँग जब सामिप्यता बढाइन्छ नि, म के कुरा भन्न चाहन्छु भने हाम्रा बन्धनहरू सबै छुट्छन्। सारा रुक्मिणी त स्वयं लक्ष्मी स्वरूप हुनुहुन्छ, लक्ष्मी नै हुनुहुन्छ रुक्मिणी।
रुक्मिणी को हुन् त त्यसो भए? रुक्मिणी चाहिँ कृष्णको अर्को रूप होइन,
लक्ष्मी पत्नी अर्धाङ्गिनी हो उहाँ चाहिँ, लक्ष्मी नै हो, कृष्णको रूप होइन।
कृष्णको रूप होइन,
उहाँ चाहिँ राधा नै कृष्ण हुन्, रुक्मिणी होइन।
उनी लक्ष्मी हुन् तर रुक्मिणी होइन।
रुक्मिणी त स्वयं लक्ष्मी स्वरूपा हुन्, लक्ष्मीजी नै हुनुहुन्छ उहाँ चाहिँ।
राधालाई किन बिहे गरेनन् भन्दा अब आफैले आफैसँग बिहे गर्ने कुरो भएन, कृष्णलाई त थाहा छ यो मै हुँ।
आफैलाई कसरी विवाह गर्ने, कसरी विवाह, यो हामी कृष्ण तत्त्व के हो होइन, राधा तत्त्व के हो भन्ने कुरा भागवत मात्रै पढेर हुँदैन।
हामीले ब्रह्मवैवर्त पुराण पढ्नुपर्छ। हरेक भागवत वाचन गर्नेलाई पनि म यो भन्छु कि एउटै पुराणबाट मात्रै कृष्णका दिव्य चरित्रहरूको बारेमा बुझ्न सकिँदैन। हामीले गर्ग संहिता पढौँ, ब्रह्मवैवर्त पढौँ, देवी भागवत पनि महापुराण पढौँ, त्यहाँ राम्रोसँग देवी राधाका चरित्र, कृष्णका चरित्र यति सुन्दर ढङ्गबाट त्यहाँ वर्णन गरिएका छन्।
कुरा यो के हुन्छ भने श्रीकृष्णलाई चाहिँ एउटा अनैतिक सम्बन्धका रूपमा पनि उनलाई व्याख्या गरिन्छ। जस्तो रुक्मिणी मात्र होइन, उनका त थुप्रै श्रीमतीहरू थिए, सन्तानहरू पनि धेरै भए भन्ने कुरा छ नि, के हो त्यो?
होइन, त्यो होइन, त्यो पनि गलत हो। यो पूर्वजन्ममा हामीले देवी भागवतमा पनि लेखिएको छ, यो इन्द्रले जब नरनारायणको रूपमा बद्रीनारायणमा उहाँहरू तपस्या गरिरहनु भएको थियो, त्यहाँ उहाँहरूको तपस्या भङ्ग गर्नको निम्ति इन्द्रले पठाए अप्सराहरूलाई। 16,500 भनिएको छ देवी भागवतमा, हेर्नुहोस्। त्यति आए अप्सराहरू, उहाँलाई 1600 500 16 कि 16,000 यस्तै समथिङ कति भनिएको छ, हेर्नुहोस्। अब तिनीहरूले के भने भने हामीलाई अहिले नै पत्नी बनाउनुहोस् भन्दाखेरि अहिले होइन है, द्वापर युगमा श्रीकृष्णलाई
श्रीकृष्णलाई दबाब दिए, हामीलाई पत्नी बनाऊ। 16,000 भन्दा बढी आएर अप्सराहरू।
हो। अनि तिनीहरू नै द्वापर युगमा के भयो त, राजकन्याहरू भएर जन्मिए, जसलाई भौमासुरले पत्नी बनाउनको निम्ति थुनेर राखेको थियो। हेर्नुहोस्, नारीप्रति भगवानको अत्यन्त सम्मान छ, सामाजिक संरक्षण दिनको निम्ति
श्रीकृष्णमाथि पनि षड्यन्त्र भएर छ।
षड्यन्त्र भएको छ। हामीले गलत सोच्छौँ क्या भगवान श्रीकृष्णलाई। भगवान श्रीकृष्णले ती भौमासुरले बन्दी बनाएका राजकन्याहरूलाई उहाँले के गर्नुभयो, मुक्ति दिलाउनु भयो।
श्रीकृष्णका श्रीमती कति हुन् त्यसो भए? एउटा रुक्मिणी मात्रै?
होइन, 16,108, आठवटी चाहिँ पटरानी, 16,000। अब यो हामीले श्रीकृष्ण तत्त्व के हो भन्ने कुरा 108, यो
16,108 श्रीकृष्णका श्रीमती
रानीहरू भनौँ, रानीहरू श्रीमती नै भनौँ, श्रीमती नै भन्न पाइन्छ हामीले, किनभने हामीले यो पनि बुझ्नुभयो गोपिनीहरू त अलग हुन्, ती होइन, गोपिनी होइन, ती अलग हुन्, ती होइनन्।
रानीहरू, श्रीमती, अब हामीले श्रीमती, बाप रे बाप। अनि गोपिनीहरू ती 16,108 गोपिनी होइनन्।
उनीहरूलाई त त्यहाँ छोडेर आइहाल्नु भने ब्रजबाट त भगवान् कहाँ आउनुभयो, मथुरामा आउनुभयो, पछि उहाँ द्वारकामा जानुभयो। द्वारकामा गइसकेपछि उहाँले जब विवाह गर्नुभएको छ नि, पछि पो हो त उहाँले विवाह गर्नुभएको त
थियो भगवान् श्रीकृष्णले पनि जेल जाने काम त गर्नु भएको रहेछ त। हाम्रो नेपालमा अहिले भए भए त नि जेल जान्थे बहुविवाहमा।
होइन, त्यस्तो होइन, होइन, त्यो त्यस्तो होइन, त्यो पनि भन्न मिल्दैन।
16,108 पनि बिहा गर्ने
भगवान् श्रीकृष्णमाथि हामी शङ्का उपशङ्का पटक्कै नगरौँ। के भने जब यो
नै यो के सन्देश दिन खोज्या त? जस्तो भगवान् श्रीकृष्णका त हरेक लीलाहरूले, हरेक गतिविधिले केही न केही कुराको सङ्केत, शिक्षा दिएको हो नि।
होइन एकदम सन्देश दिएको छ, हेर्नुहोस्,
अनि यो 16,108 बिहा गरेर उहाँले के भन्न खोज्नु भयो?
होइन त्यसो होइन, त्यसो पनि भन्न मिल्दैन। भगवान् हेर्नु, मैले के भन्छु नि, भगवान् श्रीकृष्ण पुरुषोत्तम भगवान् नै हुनुहुन्छ, पूर्णावतार हुनुहुन्छ। मैले भनिनँ उहाँ सर्वव्यापक हुनुहुन्छ, सर्वसमर्थ पनि हुनुहुन्छ। 16,100 राजकन्यालाई उनीहरूकै इच्छा अनुसार है दबाब दिनुभएको छैन, यो पनि बुझौँ हामीले। ती राजकन्याहरूलाई मलाई पति बनाओ भन्नु भएन श्रीकृष्णले, उनीहरूले नि बरु भगवान्लाई दबाब दिएका छन्, म हजुरका, हामीहरू अब हजुरका पत्नी हुन चाहन्छौँ। हेर्नुहोस् त, भगवानको शरण परे हामी अब कसैलाई पनि, उनीहरूले पनि बुझे यो भगवान पत्नी नै हुन चाहन्छौँ, होइन हो, उनीहरूले पत्नी।
भक्त हुन चाहन्छौँ, म फलोवर हुन्छु भन्नुसम्म ठिक थियो। आएका जति सबैलाई श्रीमती बनाइदिने।
अब तिनीहरूलाई सामाजिक संरक्षण दिनको निम्ति उनीहरूकै इच्छा अनुसार, यो पनि बुझ्नुपर्छ, कसैले त्यो गर्न सक्छ? हामी एउटी पत्नीको इच्छा पुरा गर्न सक्दैनौँ। उहाँले 16,100 ती राजकन्याहरूलाई अलग अलग भवनमा, दिव्य भवनमा एउटै मुहुर्तमा अनेकौँ 16,100 स्वरूपमा, लु त्यो कसले कसैले गर्न सक्छ?
16,108सँग एकैपल्ट बिहे गर्दा उहाँको रूप फरक थिए,
आठ त पटरानी त आठ रानीले त अलग अलग किसिमले विवाह गर्नुभयो होइन, त्यो पनि शास्त्रीय विधिले है, विवाह शास्त्रीय विधिले हुनुपर्दछ।
तीमध्येकै रुक्मिणी पनि एक,
रुक्मिणी आठ रानी, यसलाई अलग्गै छुट्यौँ हामी।
ए अलगै भयो।
16,100लाई चाहिँ अलग अलग भगवान्, हेर्नुहोस् भगवान् श्रीकृष्ण कर्तुम अन्यथा कर्तुम जे पनि गर्न सक्नु, त्यही भएर त उहाँ भगवान् हो। भगवान्ले शिवजीले कालकुट बिख खानुभयो भने हामीले त्यो गर्न मिल्छ? अब हामीले पनि 16,100 ल्याउँ भनेर हुन्छ? त्यो गलत, त्यो हामीमा होइन। भगवान्का चरित्रहरू कतिसम्म हामी अनुसरणीय छन्, अनुकरणीय छन् होइन, दिव्य छन्। हेर्नुहोस्, जीवनोपयोगी छन्, अहिलेका सान्दर्भिक पनि छन्। उहाँका उच्च कोटिको ज्ञान उहाँले प्रभावित गर्नुभएको छ नि, मानवको उद्धारको निम्ति, कल्याणको निम्ति पनि गर्नुभएको छ। हेर्नुहोस्,
श्रीकृष्णका सन्तान कति भए?
56 कोटी भनेका हरेक रानीबाट 10-10वटा पुत्र जन्मेका छन्, त्यो बताइएको छ, शास्त्रहरूमा लेखिएकै छ।
त्यो भने पुत्र, ए
पुत्र छोरी एउटी छन् उहाँको, एउटी छोरी पनि छन् उहाँको। दिन त्यो भागवतमा पनि आएको छ त्यो कुरा।
हजुर
अब हामीले कृष्णलाई किन भगवान् मान्यौँ भने अब हामीले पनि त्यही गर्नुपर्छ भन्ने होइन।
होइन,
अब कसैले गर्न सक्छ? 16,100 रानीलाई अलग अलग भगमा अलग अलग स्वरूपमा एउटै मुहुर्तमा शास्त्रीय विधि अनुसार पाणी ग्रहण गर्नुभएको छ। ल त्यो न्याय गर्नुभयो नि।
त्यो न्याय त उनले गरे। अब गुरुआमा अन्त्यमा
यति पनि म एउटा कुरा पनि अरूको कुरा नि के भन्नुभएको छ, जब रुक्मिणी त एउटा भीष्म राजाकी कन्या हुने राजकुमारी हुन्, उहाँ त राजकुमार बन्नु भने फेरि भगवान् कृष्णले जहाँ जहाँ अधर्मीहरूलाई जब हटाउनु भयो होइन, शिशुपाललाई मार्नुभयो, उहाँले वध गर्नुभयो, के को लागि? धर्मको लागि। जरासन्ध कंसलाई गरेपछि उहाँकै पिताजीलाई राजा बन्नुभयो। जहाँ उहाँले राजा हुन योग्य थिएनन्, शासक हुन योग्य थिएनन् भने त्यहाँ आफू राजा बन्नु भएको छैन नि त। कतै रामावतारमा पनि जब रावणलाई मारेपछि को राजा भयो त? आफू राजा हुनुभयो र? हुनु भएन, विभीषणलाई राजा बनाउनु भयो। यसै गरी यहाँ पनि सहदेव जरासन्धलाई मारिसकेपछि सहदेव राजा भए, कंसलाई मारिसकेपछि को हुनुभयो, को भयो त? उग्रसेन राजा भए। हेर्नुहोस् भगवानका चरित्र, जस्तो कि भगवानलेबाट यो कुरा पनि सिक्नुपर्छ। भगवानले माता पिताको निम्ति के गर्नुभयो? सर्वार्थ सम्भवो देहो जनित पोषितो यत न तयोर्याति निर्वेशम पितृर्मर्त्य शतायुषा। यो शरीर कसले दियो? त्यो कुरा ग्रहण गरौँ न। खालि भगवानका 16,100 ल्याए, यति ल्याए, यसो गरे उसो गरे भन्ने होइन। भगवानका दिव्य चरित्रहरूबाट मानवले के कुरा लिन सक्छ, कसरी जीवनलाई सार्थक बनाउन सक्छ होइन, त्यो परमपद कसरी, शाश्वत पद कसरी प्राप्त गर्न सक्छ, त्यो कुरातिर हामीले ध्यान दिनुपर्छ। भगवानले मातापितालाई सम्मान, पत्नीलाई पनि हे राजकन्या हो रुक्मिणी, तिमी राजकन्या हो, म त गोठाले, म गोठालेसँग विवाह गरेर सिक्ने कुरा हो।
यो हाम्रो सिक्ने कुरा रह्यो। अब अन्त्यमा आखिर श्रीकृष्ण एक, यो हरेक मान्छेले भन्ने गर्छ र मृत्यु हुँदा भगवान श्रीकृष्णको नाम ल्याऊ भनिन्छ होइन।
आखिर श्रीकृष्ण रे नाम लिनुपर्छ। हेर्नुहोस् त,
यो आखिर श्रीकृष्ण एक, यसको सार के हो छोटकरी?
वासुदेवाश्रयो मर्त्यो वासुदेव परायण सर्वपाप विशुद्धात्मा याति ब्रह्म सनातनम। यदि भगवानको निष्कामनापूर्वक भक्ति गर्छौँ र कर्तव्यलाई छोड्दैनौँ, कर्तव्य नछोड्नु भन्नुभएको छ है, कर्मण्यवाधिकार चाहिँ भन्नुभयो नि, तिमी सत्कर्म गर होइन, तिमी सत्कर्म गर्यौ भने त्यो पुण्य प्राप्त गर्न सक्छौ है। भगवानको आशा नै त्यही हो, कर्म गर्न, कर्ममा लिप्त नहौ, कर्ममा आसक्ति नराख र तिमी व्यवहार कसरी विद्वान भए म ज्ञानी हुने भन्नेले पनि कर्म गर्न छोड्नु हुँदैन। जसरी नमाम कर्माणि लिम्पन्ति नमे कर्म फले स्पृहा इति माम यो विजानाति कर्मभि न सबद्धते। म पनि हेर कर्म गर्न छोडेको, म भगवान हुँ नि, मैले के कर्म गर्नुपर्छ र? तर हामी मानव चोलामा आएका छौँ भने हामीले पनि त धर्मको निम्ति कर्म गर्नु पर्यो, राष्ट्रको निम्ति कर्म गर्नु पर्यो। व्यवहारमा आसक्ति भाव नराखौँ, मेरो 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 भन्ने भाव नराखौँ होइन। खालि यो ईश्वरीय कर्तव्य हो होइन, लोक कल्याणको निम्ति काम गरौँ, खालि आफ्नो व्यक्तिगत काम मात्रै नगरौँ, लोक कल्याणको निम्ति यसैले काम गर्छौँ, त्यसलाई निष्काम कर्म भनिएको छ। यो निष्काम कर्मबाट पनि हामीले त्यो मुक्ति पथलाई प्राप्त गर्न सक्छौँ। त्यसैले म अन्त्यमा के भन्छु भने प्रभु चरित अनन्तम सक्नुयात को निबद्धुम सकलमिह यथार्थम किन्तु यत्नो मदीय अधिजलधि मनुष्यो यान्ति पानीय लब्धै नै स नयति सर्वं तज्जलं भूरि यत्नै। प्रभुको चरित्र त अनन्त छ। जसरी समुद्रमा गयौँ भने, कुवामा गयौँ भने, होइन, पानी भएको ठाउँमा गयौँ भने जत्रो भाँडो लिएर जान्छौँ त्यति नै हामीले लिन सक्छौँ।
अवश्य।
त्यसरी भगवानका यी दिव्य चरित्रहरू छन्, कति हामीले लिन सक्छौँ, त्यसबाट हामीले सार ल्याउँ र यो जीवनलाई सार्थक बनाऊँ र त्यो शाश्वत पद प्राप्त गर्ने कुरामा हामी अहिलेदेखि नै लागिहाल्नुपर्छ। जय श्री कृष्ण।
हस् गुरुआमा, आजको पवित्र दिनमा यहाँसँग कुरा गर्दा मलाई आनन्द लाग्यो, हाम्रा दर्शकहरूलाई पनि।
मलाई पनि प्राइम टेलिभिजनमा आएर यहाँले भगवान श्रीकृष्णका दिव्य चरित्रहरूको सानो गुणानुवाद गर्न पाएकोमा पनि आफूलाई धन्यवाद, धन्य ठानेको छु।
हजुर हो,
जय श्रीकृष्ण।
हस् हस्। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग संस्कृतिविद डाक्टर कान्ता भट्टराई हुनुहुन्थ्यो। हामीले श्रीकृष्ण जन्माष्टमीको यो सेरोफेरोमा उहाँको विचार सुन्यौँ, दृष्टिकोण सुन्यौँ। यही कुराकानीको साथमा प्राइम संवाद आजको निम्ति यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।